अब उहाँले मलाई एकछिन भन्नु, उहाँले राजनीति आउँदैन भन्नुभएछ, मैले पनि सुने। राजनीति जान्ने मान्छेले अर्कालाई राजनीति आउँछ कि आउँदैन भनेर कसरी थाहा पाउनुभयो? मैले 20 वर्षदेखि लाखौँ छोरीहरूलाई अभिप्रेत गर्दा, महिला सशक्तिकरणको नारा घन्काउँदा, मैले हरेक ठाउँमा अभियान चलाउँदा, चाहे छाउपडी प्रथा होस्, चाहे बालविवाहको होस्, चाहे बेटी पढाओ बेटी बचाओ अभियान होस्, चाहे दहेज प्रथा होस्, चाहे चलचित्रबाट युवा पुस्तालाई जागरुक गराउने, मजदुर युवा र राष्ट्रियताको कुरा सवाल उठाइरहँदा उहाँ त नेतालाई रिजाउन व्यस्त हुनुहुन्थ्यो। एक दिनको सडकको आन्दोलनको कुरा गर्ने रेखा थापाले 20 वर्ष यो देशका छोरीहरूका लागि काम गरेको मान्छे हो र इस्युजमा काम गरेको मान्छे हो। र राजनीति बरु सजिलो होला, किन एउटा नेतालाई रिजाउँदाखेरि पद पाइँदो रहेछ, उहाँको चरित्रले देखायो त्यो। तर रेखा थापाले पाउने 3 करोड जनताको मन मस्तिष्क जितेर रेखा थापा भएको हो। उहाँ जस्तो एकजना नेतालाई रिजाएर नेत्री भएको होइन, टिका प्रविधिबाट आएको होइन र किस्तीमा रमाएर पनि आएको होइन। म सङ्घर्ष गरेर आएको मान्छे हो। यदि मेरो रिजाउने नियति थियो भने रिजाएर यतिखेर अन्य क्याबिनेटमा भइसकेको हुन्थ्यो होला। म परिश्रममा विश्वास गर्छु, म आफ्नो धरातलमा विश्वास गर्छु र मेरो क्षमतामा विश्वास गर्छु। अब उहाँलाई फिल्म खेल्न जस्तो सजिलो हुँदैन भन्नुभयो। यहाँ त एउटा नेतालाई मक्ख पारेर नेत्री भए जस्तो होइन नि, एउटा डाइरेक्टरलाई मक्ख पारेर हुँदैन। त्यहाँ 3 करोड जनताको अगाडि तपाईँको क्षमता देखाउनुपर्छ अनि जनताले मन पराएपछि मात्रै हाई हाई हुन्छ। र उहाँ आफै पनि एकदम खतरा नेत्री हुनुहुन्थ्यो भने दैलेखका कति प्रतिशत महिलाहरूलाई उहाँले प्रभावित पार्नुभयो, त्यहाँको महिलाको अवस्था के छ र पार्टीभित्रकै महिलाको अवस्था के छ मैले बुझिसकेको छु। र राजनीति आउँछ कि आउँदैन त्यो समयले देखाउँछ। बरु उहाँलाई एकदम फिल्म खेल्न सजिलो लाग्छ भन्नुहुँदो रहेछ। म वैशाखमा फिल्म बनाउँदैछु, उहाँलाई अब नायिकाको रोल त अलिक गाह्रो होला, म मम्मीको या आन्टीको रोल दिन्छु, एकपल्ट सानो सिन दिन्छु म, आएर एकपल्ट ट्राई गर्नु होला, कति गाह्रो छ कति सजिलो छ। यहाँ नेतालाई रिजाए जस्तो होइन, नेताको
यही मामलामा वैशाखमा फिल्ममा होइन, नेता जनताको घरमा जानुहोस् भन्नुभएको छ तपाईँ।